तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा पास्टर जोसेफ बराइली हुनुहुन्छ। उहाँसित आज हामी नेपालमा एकदमै थाहा नभएको विषय आत्मिकी पिता र उहाँसित सम्बन्धित विषयवस्तुबारेमा केन्द्रित रहेर हामी जयमसी टिभी छोटो अन्तर्वार्ता लिँदैछौँ। पास्टरज्यू जयमसी।
जय मसीह।
पास्टरज्यू, अहिले संसारभरि आत्मिकी पिताको शिक्षाले व्यापक रूप लिएको छ होइन?
हजुर हजुर,
र स्पिरिचुअल फादर के हाम्रो हुनैपर्छ त? के भन्छ यो बारे बाइबलले र तपाईँको बुझाइ के छ?
धेरै राम्रो प्रश्न गर्नुभयो। यो आत्मिक पिता र पुत्रको सम्बन्ध चाहिँ परमेश्वरको वचनको माध्यमद्वारा भएको कारणले म विश्वास गर्छु हुनैपर्छ। र अर्को कुरा, यो आत्मिक पिता र पुत्रको सम्बन्ध भनेको चाहिँ परमेश्वरको राज्यको विभिन्न पार्टहरूमध्ये एउटा पार्ट हो, एउटा पार्ट हो। जस्तो हामीले धेरै प्रकारले परमेश्वरको राज्यलाई लिन्छौँ। परमेश्वरको राज्यमा एउटा मण्डली सञ्चालन गर्ने तरिका हो, होइन? त्यसमध्ये एउटा भाग हो, त्यो एउटा भाग हो। धेरै प्रकारको शिक्षाहरू हुन्छ। त्यो शिक्षाहरूमध्येमा परमेश्वर दिनुभएको एउटा योजना हो यो, एउटा धेरै योजनाहरूमध्येमा एउटा योजना हो यो।
जस्तो बाइबलमा हामीले ठ्याक्कै भन्नुपर्दा बाइबलमा आत्मिकी पिता को कोलाई भनेको छ त?
बाइबलमा हामीले हेर्नु पर्दाखेरि पुरानो करारदेखि लिएर नयाँ करार सबै ठाउँ प्रष्टैसँग लेखेको छ।
हजुर,
पावललाई तिमोथीले भनेका छन् नयाँ करारमा, तिमोथीलाई पावलले भनेका छन्, अनि
आत्मिकी छोरा र आत्मिकी पिता।
फिलेमनलाई पावलले भनेका छन्, अनि तितसलाई पावलले भनेका छन्, अनि कोरिन्थीको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर त्यो कुराहरू छन्।
नेपालको सन्दर्भमा आत्मिकी पिता र आत्मिकी पुत्रको शिक्षा कतिको सान्दर्भिक छ त?
नेपालमा अलिकति मानिसहरूले हेर्दाखेरि उनीहरूले पहिला थाहा नपाएको कारणले गर्दाखेरि यो चाहिँ ठिक छैन जस्तो लाग्छ उनीहरूलाई। तर हामीले बाइबललाई राम्रो स्टडी गऱ्यौँ भने यो अति नै आवश्यक छ।
अनि यो आत्मिकी पिता र आत्मिकी पुत्रको बाइबलिक शिक्षाको आधारलाई जनाउने बाइबलको विशेष गरी कुन कुन पुस्तक त?
बाइबलमा खास गरी हामी मत्तीको पुस्तकदेखि नै हेऱ्यौँ भने मत्तीको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्मै सबै ठाउँहरूमा छ। हामीले त्यसलाई त्यतातिर माइन्ड नलगाएको कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ हाम्रो लागि बन्द गरिराखेको थियो। जब तपाईँले माइन्ड लगाउन सुरु गर्नुहुन्छ, परमेश्वरको वचनमा यो कुरालाई फोकस दिएर ध्यान दिएर तपाईँले स्टडी गर्न सुरु गर्नुहुन्छ भने सबै पुस्तकमा पाउनुहुन्छ। जस्तो लुका 15 अध्यायमा उडन्त पुत्र र पिताको विषयमा तपाईँले पाउनुहुन्छ। अनि त्यसपछि मत्तीको 21 अध्यायमा गधा र गधाको बछेडाको विषयमा पाउनुहुन्छ। त्यसै गरी कोरिन्थीको पुस्तकमा तपाईँले पढ्नुभयो भनेदेखि पहिलो कोरिन्थी 4 अध्यायको 15, 16, 17 पदमा तपाईँले हेर्नु। म पहिलो कोरिन्थीको पुस्तकबाट म तपाईँलाई बताइदिन्छु। पहिलो कोरिन्थीको पुस्तकमा यहाँनिर भन्छ 4 अध्यायको 15बाट म हेर्छु। यहाँनिर एउटा कुरा भन्छ, किनकि ख्रीष्टमा तिमीहरूको असङ्ख्य अभिभावकहरू छन्, तर तिमीहरूको धेरै पिता त छैनन् भन्छ। किनकि सुसमाचारद्वारा ख्रीष्ट येशूमा म तिमीहरूको पिता बने भन्छ पावलले कोरिन्थीको मण्डलीलाई। है, कोरिन्थीको मण्डलीलाई पावलले के भन्छ भने ख्रीष्ट येशूमा म तिमीहरूको पिता बने भन्छ सुसमाचारद्वारा। सुसमाचार सुनाउनु भनेको चाहिँ, सुसमाचार भनेको चाहिँ ख्रीष्ट येशू उसको जीवनबाट प्रचारिनु भयो। अनि जब ऊ ख्रीष्ट येशूको सन्देश विश्वास गरे उनले, अनि तिनीहरू चाहिँ पावलको पिता, कोरिन्थीको मण्डलीको विश्वासीहरूको पिता चाहिँ पावल भए। अनि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा तिमीहरूको धेरै पिता त छैनन् भन्छ नि। आज एउटा समस्या म हजुरलाई कुरा गर्न चाहन्छु। मण्डलीमा विश्वासीहरू तपाईँ जहाँ जानुहुन्छ, पास्टर बुवा जयमसी, पास्टर बुवा जयमसी, पास्टर 10,000 जना पास्टर भेटे पनि पास्टर बुवा जयमसी। बाइबलले चाहिँ के भन्छ भने धेरै पिताहरू छैनन्,
भनेपछि हाम्रो आत्मिकी पिता एउटै हुन्छ भन्ने हो।
एउटा हुन्छ।
यो आत्मिकी पितालाई हामी मेन्टर, अङ्ग्रेजीमा अर्को शब्द मेन्टर छ नि, त्यो मेन्टरको रूपमा बुझ्न सक्छौँ कि कसरी बुझ्छौँ?
हजुर, आत्मिक पितालाई आत्मिक पिताकै रूपमा बुझ्ने हो त्यसलाई, होइन होइन, आत्मिक पिता भनेको
त्यो मेन्टरको रूपमा हेर्ने होइन, निर्माण गर्ने अर्थात् घटी कमजोरीमा देखाइदिने भन्ने होइन।
होइन, आत्मिक पिता भनेको अर्थ यो हो, त्यो व्यक्तिलाई आत्मिक पिता भनेको होइन। तिमोथीले पावललाई आत्मिक पिता भनेको होइन,
कसलाई भन्ने हो त?
त्यो पावलभित्र हुनुहुने परमेश्वरको आत्मालाई चाहिँ पिता भनेको हो।
आत्मालाई आत्मिकी पिता।
परमेश्वर पिता हुनु भन्छौँ नि हामी, होइन? त्यो परमेश्वर कहाँ बास गर्नुहुन्छ भन्दा हामीभित्र बास गर्नुहुन्छ। अनि त्यो परमेश्वर जो हामीभित्र बास गर्नुहुने परमेश्वरलाई चाहिँ पिता भन्ने हो, पावललाई पिता भनेको होइन। पावलभित्र चाहिँ पावल चाहिँ मरिसकेको छ होइन, पावलमा चाहिँ को बस्नुभएको छ? परमेश्वरको आत्मा बस्नुभएको छ। अनि त्यो आत्मालाई चाहिँ पिता भन्ने हो, त्यो भित्र भएको परमेश्वरको आत्मालाई चाहिँ सम्बोधन गर्ने पिता भन्ने हो।
यो आत्मिकी पिताको शिक्षा र आत्मिकी पिताको आत्मिकी फादरको कुरा लिएर नेपालको मण्डलीमा एकजना पास्टरको शिक्षालाई लिएर कतिजनाले विरोध गर्छन् फेसबुकदेखि विभिन्न लिएर, होइन?
हजुर हजुर हजुर
म उहाँको नाम भन्न चाहदिनँ। अनि आत्मिकी पिताले चाहिँ आफ्ना छोराछोरी बनाउने अनि छोराछोरीबाट भेटीघाँटी लिएर खाने भन्ने चाहिँ त जस्तो आरोप लागेको छ नि, यो कुरा के हो त?
हजुर।
यस्तो मिल्छ त?
त्यो
यस्तो गर्छन् त आत्मिक पिताहरूले?
गर्दैनन्, त्यो गर्दैनन्। त्यो आत्मिक पिता बनाउनको लागि, करार बाँध्नको लागि पैसा चाहिँदैन।
के गर्छन्? आत्मिकी पितालाई आत्मिकी छोराले भेटीघाँटी चढाइराख्नु पर्दैन हो,
करार बाँध्नको लागि पर्दैन, पर्दैन, त्यो हुँदैन, त्यो दिइराख्नु पर्दैन।
पैसा दिइराख्ने।
तर आफ्नो 10%, आफ्नो मण्डलीको 10% चाहिँ उहाँलाई दिन्छ, त्यो चाहिँ हुन्छ।
अब यो त यस्तो भयो नि त, जस्तो कि अब कतिपय संस्थामा हामी भेटी कुनै संस्थासित म आबद्ध भयो भने मैले भेटीको दशांशको 10% बुझाउँछु नि, त्यस्तै बुझाए जस्तो हो।
त्यो संस्था बेग्लै कुरा भयो, यो परमेश्वरको परिवार बेग्लै कुरा भयो। यो चाहिँ परमेश्वरको परिवारको कुरा हो।
यो आत्मिकी पितालाई बुझाउने कुरा छुट्टै हो, संस्था सम्प्रदायलाई बुझाउने कुरा छुट्टै हो भन्ने हो।
हामी संस्थाको नाममा बुझाउँदैनौँ नि त,
व्यक्तिको नाममा
हामी परमेश्वरको नाममा, परमेश्वर त्यो भित्र बास गर्नुहुने परमेश्वरको नाममा बुझाउँछ। किनकि उसले परमेश्वरको कुरा सिकायो, परमेश्वरको राज्यको कुरा बतायो, परमेश्वरमा हुर्कायो, पढायो। अनि त्यो व्यक्तिभित्र चाहिँ परमेश्वर बास गर्नुभएको हुनाले परमेश्वरको पुजारी सम्झेर, परमेश्वरको जन सम्झेर उहाँलाई चाहिँ हामीले हाम्रो भेटी बुझाउनु दिने हो।
दिने हो भनेपछि यो संस्था र सम्प्रदायलाई दिए जस्तो होइन,
होइन होइन,
त्योभन्दा अझै विशेष छ भन्ने हो।
त्योभन्दा विशेष त्यो त हाई स्थानमा स्थापित कुरा हो नि यो।
अरू बाबा भनौँ न, जस्तो फर इक्जाम्पल हजुर कसैको आत्मिकी छोरा हुनुभयो होइन, हजुरको आत्मिकी पिता हुनुहुन्छ, अनि आत्मिकी पिता र आत्मिकी छोराले आर्थिक व्यवस्थापन चाहिँ कसरी गर्छन् त?
हजुर हजुर। आर्थिक व्यवस्थापन चाहिँ अब जस्तो हामीले प्रोग्रामहरू गर्नु पर्यो, हाम्रो घरानालाई निर्माण गर्नुपर्ने काम पर्यो। नेपालभरिको जति पनि विश्वासीहरूलाई हामीले हाम्रो घरानाको मान्छेलाई के अरे प्रोग्रामहरू गर्नु पर्यो भने हाम्रो मण्डलीबाट कसरी कति पैसाहरू जम्मा गर्ने, कसरी के अरे के भन्छ रजिस्ट्रेसन गर्ने, कसरी खर्च उपलब्ध गराउने भनेर हाम्रो सबै विश्वासीहरूबाट चाहिँ हामीले पैसाहरू चाहिँ जम्मा गर्छौँ। जम्मा गरेर त्यो प्रोग्राम गर्छौँ। हामी चाहिँ विदेशबाट संस्थाले सहयोग गर्छ, विदेश
संस्थागत सहयोग अरू ठुलो ठुलो व्यापारी घरानाबाट उठाउने काम हुँदैन, आफ्नै घरानाबाट
हुँदैन, त्यो हुँदैन हाम्रो। बरु हामी हाम्रो आत्मिक पिताहरू जो बाहिरबाट आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी हाम्रो गाडीहरू व्यवस्था गर्ने, प्लेनको टिकटहरू काट्ने, उहाँहरूलाई कम्फोर्टेबल राम्रो होटेलमा राख्ने, आदर गर्ने। जस्तो एलिसालाई सुनम्मी स्त्रीले माथिल्लो तलामा कोठा बनाएर राख्यो, बत्ती बनाएर राख्यो, टेबल बनाएर राख्यो, खाट बनाएर राख्यो। त्यसरी नै जब उनले त्यसो गरिन्, त्यो विधवा स्त्री के अरे त्यो उमेर ढल्किसकेको धनी स्त्री चाहिँ त्यसको त्यो जब परमेश्वरको जनलाई माथिल्लो स्तरमा राखी आदर गरी उसको छोरा जन्म्यो है। अनि आज हाम्रो मण्डलीमा पनि परमेश्वरको जनलाई जसरी त्यसरी नै रेस्पेक्ट गरेर आर्थिक हामीसँग भएको आर्थिक कुराले परमेश्वरको जनलाई आदर गर्ने बित्तिकै हाम्रो घरमा पनि छोराहरू पैदा हुन्छ, विश्वासीहरू मात्रै होइन, छोराहरू पैदा हुन्छ जो तपाईँसँग दर्शनमा खडा हुन्छ, त्यो छोराहरू पैदा हुन्छ।
त्यस्तो गर्दा
परमेश्वरको प्रिन्सिपलै त्यही हो, त्यस्तो गर्दा होइन, परमेश्वरको सिद्धान्तै त्यही हो।
अब भनौँ न यो कतिपल्ट यो आत्मिकी फादर भन्नै पर्छ भनेर अथवा कतिपल्ट यस्तो खालको पनि शिक्षा हुने हो भनेर हाम्रा कतिजना नेपालमै सेवारत प्रभुका दासहरूलाई त्यो जिल्लै प्रवेशको लागि पनि विज्ञप्ति निकाले त्यहाँ यस्तोलाई ल्याउनु हुँदैन भनेर। त्यो घटनालाई चाहिँ तपाईँले कसरी बुझ्नुभयो त?
खास गरी यो विज्ञप्ति निकालेर कसैलाई त्यस्तोको चाहिँ गर्नु हुँदैन। न्याय गर्ने काम प्रभुको हो, हामीले न्याय गर्नु हुँदैन। जिल्लामा प्रवेश गर्न रोक, के भन्छ गाउँमा प्रवेश गर्न रोक, चर्चमा प्रवेश गर्न रोक। तपाईँलाई थाहा छ प्रभु भोजको बेलामा प्रभु येशू यहुदा इस्करियोतले येशूलाई धोका दिन्छ भनेर जान्दा जान्दै पनि प्रभुको टेबलमा रोक लगाउनु भएन भने हामी को त्यो प्रभुको सेवा गर्ने मान्छेलाई रोक लगाउनु? हामी रोक गर्न मिल्दैन, कसैलाई पनि रोक गर्न मिल्दैन।
अनि
यो चाहिँ अबाइबलीय कुरा हो।
कतिजनाले अब नेपालकै पास्टर अगुवाले भन्छन्, कतिजनाले यस्तो गलत प्रकारको कुरा गर्छन् भने उनीहरूलाई चाहिँ हामीले न्याय गर्नुपर्छ भन्ने शिक्षा सिकाउने तर्क दिने पास्टर अगुवा पनि छन् त यो काठमाडौँमा।
अब एउटा कुरो म तपाईँलाई भन्छु, तपाईँले न्याय गर्ने क्षेत्र हुन्छ।
हजुर,
तपाईँलाई भक्तपुर जिल्लाको न्यायाधीशले काठमाडौँको न्याय गर्न पाउँदैन,
आफ्नो आफ्नो क्षेत्रमा
आफ्नो क्षेत्र हुन्छ। तपाईँको न्याय गर्ने तपाईँको मण्डलीभित्र हो।
आफ्नो मण्डलीमा तपाईँको न्याय हुन्छ,
तपाईँको मण्डलीभित्र को को मान्छेले के के गर्दैछ छानबिन गरेर त्यो मण्डलीलाई परमेश्वरको वचनमा स्थापित गर्ने हो। त्यो भक्तपुर जिल्लाको न्यायाधीशले भक्तपुर जिल्लामा उसका आएको केसहरूलाई ह्यान्डल गर्ने हो। म गएर उहाँको पनि हेर्छु, हात हाल्नु हुँदैन त्यो, किन भन्दा त्यो उसको जिम्मा हो।
अर्काको केसमा हात हाल्न मिल्दैन।
अनि तपाईँको जिम्मा भनेको तपाईँको मण्डलीभित्र तपाईँले तपाईँको मानिसहरूलाई ठिक प्रकारले गाइड गर्नलाई परमेश्वरले जिम्मा दिनुभएको छ। त्यो मानिसहरूलाई तपाईँले गाइड गर्नुपर्छ, त्यो मानिसलाई हुर्काउनुपर्छ। तर अरूको न्याय गरेर अरूको जजमेन्ट गरेर तपाईँ हिँड्नु परमेश्वरको वचनको विद्रोह हो।
अब यो आत्मिकी पिता र आत्मिकी पुत्रको बारे जो वास्तविक भ्रम र शिक्षाको अन्तमा केही भन्नै पर्ने कुरा छुट्यो पास्टरज्यू?
हजुर, अब म सबैजनालाई आग्रह गर्न चाहन्छु, यहाँनिर भन्नै पर्ने कुरा चाहिँ के छ भने मलाकीको पुस्तक 4 अध्यायको 4 र 5 मा भन्छ, महान र डरलाग्दो दिन आउन अगाडि म एलिया अगमवक्तालाई पठाउने छु, त्यसले बाबुहरूको हृदय छोरातिर, छोराको हृदय बाबुतिर फर्काउनेछ, नत्र त आएर म देशलाई श्राप दिनेछु भन्ने त्यति शब्द बोलेर पुरानो करार इन्डिङ भएको छ, ठ्याक्कै इन्डिङ भएको छ त्यो शब्द। अनि त्यो महान दिन भनेको येशू ख्रीष्टको पहिलो आगमन, अनि डरलाग्दो दिन भनेको दोस्रो आगमनको दिन। त्यो महान दिन र डरलाग्दो दिनको बीचको समय चाहिँ बाबुहरूको हृदय छोरातिर, छोराहरूको हृदय बाबुतिर हुनुपर्छ। त्यो मण्डलीमा जुन जुन मण्डलीमा बाबु र छोराको हृदय कनेक्सन छैन, पास्टर र विश्वासीको हृदय चाहिँ बाबु र छोराको जस्तो सम्बन्धमा छैन, नङ र मासु जस्तो सम्बन्धमा छैन, बाइबलले भन्छ त्यहाँ श्राप छ, श्राप छ। महान दिन र डरलाग्दो दिनको बिचमा है। फेरि डरलाग्दो दिन भनेको येशूको दोस्रो आगमनको दिन हो। अनि यो दुई दिनको बिचमा चाहिँ बाबुको हृदय छोरातिर, छोराको हृदय बाबुतिर फर्काइएको छैन भने श्राप हुन्छ। यस कारणले बाइबलले भनेको कुरा हामी विश्वास गर्ने हो, बाइबलभन्दा बाहिर जाँदैनौँ हामी। र अर्को कुरा, आत्मिकी पिताले चाहिँ काम नलाग्ने मान्छेलाई काम लाग्ने बनाउँछ। हजुरलाई थाहा छ ओनेसिमस फिलेमनको घरको नोकर हो। अब ओनेसिमस चाहिँ अब म फिलेमन कहाँ बसेर म बन्न सक्दिनँ भनेर फिलेमनको घरबाट भागेर पावलसँग गयो रोममा। अनि पावलसँग बसेर पावलले हुर्कायो, बढायो, शिक्षा दियो, तालिम दियो। अनि ओनेसिमसलाई एउटा पत्र लेखेर भन्छ, यो ओनेसिमस तपाईँ र मेरो निम्ति अघि काम नलाग्ने मान्छे थियो, अब मेरो छोरो ओनेसिमसको निम्ति म तिमीसँग बिन्ती गर्छु, यो चाहिँ अहिले तिम्रो लागि र मेरो लागि काम लाग्ने भएको छ। अनि आत्मिक बुवाको काम चाहिँ काम नलाग्ने मान्छेहरूलाई काम लाग्ने बनाउने हो। त्यो चाहिँ बुवाको जिम्मेवारी हो, बुवाले चाहिँ त्यो काम गर्छ। अनि सम्पूर्ण समग्र रूपमा भन्नुपर्दाखेरि कसैलाई कसैले त झुटो शिक्षा यताउता भनेर न्याय नगर्दा राम्रो हुन्छ, कसैलाई ब्यान गर्नु राम्रो हुँदैन, कसैलाई केही गर्नु राम्रो हुँदैन। न्याय गर्ने प्रभुले गर्नुहुन्छ। प्रभुले नै उहाँको आगमनको दिनमा उहाँको विद्रोह गर्नेहरू सबैको न्याय गर्नुहुन्छ। तर तपाईँले न्याय नै गर्नुपर्छ भने तपाईँलाई परमेश्वरले दिनुभएको मण्डलीभित्र कुन कुन मान्छे ठिक तरिकाले हिँडेका छैनन्, कुन कुन तरिकाले ठिक हिँडेका छन्, ती मानिसहरूको बिचमा न्याय गर्नु, बाहिर आएर कसैको न्याय नगर्नु। इभन माता आङसाङ झुटो शिक्षाहरू जसले प्रचार गरिरहेको छ तिनलाई तपाईँले हप्काउन सक्नुहुन्छ, तिनलाई प्रत्यक्ष भेटेर यो चाहिँ नगर भन्न सक्नुहुन्छ। तर सामाजिक सञ्जालमा अथवा विद्रोह गरेर कहिले पनि के बोल्नु हुँदैन। न्याय गर्ने प्रभुले गर्नुहुन्छ हरेक कुराको। त्यही भएर पावलले भन्छ बाहिरकोहरूको न्याय गर्ने काम मेरो होइन, मैले चाहिँ मण्डलीभित्र न्याय गर्नुपर्छ भन्छ पावलले।
हुन्छ पास्टरज्यू, तपाईँको महत्त्वपूर्ण यो जानकारीको लागि प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
नमस्ते।